आगो सल्कियो ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो,
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
अग्रज कलाकार सम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली राम्री धपक्कै बलेकी देखेको हो, तर आज जति राम्री मैले सम्राज्ञीलाई योभन्दा पहिला देखाएको थिइनँ। सम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएको। चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न?
त्यो चाहिँ असोज 10 गते
थाहा हुन्छ। तर अहिले नै त्यो हेर्नुहोस् त कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाइ अलिअलि लजाउनु भयो, अलिक पछि हजुरबा बनिहाल्छु कि भनेर होला। तर साँच्चीकै जोडी सुन्दर छ, यो जोडीले विशेष काम पनि गरेको छ।
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब भएर गीत गाउन सक्छु। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोमा सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहाल्नु जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
अशोक, हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 23 वर्ष अगाडि। र इन्टार्कीमा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ। र सम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई।
छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर शनिबार, फुर्सद भए ए हजुर शनिबार।
सञ्चारकर्मी साथीले सबै।
सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत।
नबोलाएको भनेर मैले कसैलाई पनि बोलाएको छुइनँ, फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी। वास्तवमा धेरैलाई थाहा छैन, तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूहको दीपक थापा र टाढाको बस्तीको जुठे त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे। उठ्दैन। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न। अस्ति पनि उहाँ मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थियो र आउन पाउनु भएन। श्याम सर एकचोटि आज एउटा नायकको रूपमा छ। सायद यो संसारमा यो हुँदैन थियो होला, किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो मलाई। अनि मैले पनि यसो सुनेँ होइन, बच्चा चलेको थिएन। अनि हतनपत्ता हामीले चाहिँ हस्पिटल लिएर आयौँ। 7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डक्टरले, डक्टर भोला रिजाल र डक्टर सुपत्रा कोइराला उसको डक्टर थियो गाइनोकोलोजिस्ट, अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डक्टर हुनुहुन्छ डक्टर रमेश मल्ल, चाइल्ड स्पेसलिस्ट। अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै डक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो के, यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो इन्क्युबेटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला शम्भु दाई, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता होम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो, जसलाई कहिले पनि नबिर्सिनु। डक्टर रमेश मल्ल, डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला, वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला, म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेको छ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदैन थियो होला। मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै गर्व गर्छु। र जे होस् 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी। त्यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि किन त सर पाउने तपाईँ अनि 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 हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त साथी नै हो, भुँडी ठुलो भएर अहिले त्यो साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरू
डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त दाईहरूसँग सिक्दा।
अहिलेको कुरा
हजुर, पहिलाको त कहाँ, म थिँदै थिएन।
पहिलाको
यसपालिको।
फ्ल्यासब्याकमा गएछ क्या, फ्ल्यासब्याकमा
सो त्यही अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै, होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने, अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ।
I think I was धेरै ग्रेड 4, ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो। अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि, त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
Mask लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएर 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर आएको थिएँ, उसको मित दाई हो र सेम प्रमोद जस्तै छ त अनुहार भने।
के नाम तपाईँको भनेको? अशोक शर्मा भनेको थिएँ क्या। त्यो कुरा दाइसँग जोड्न पाएँ, खुसी लाग्यो।